धन्यवाद।
कृति सृजना गर्दाखेरि कसरी कृति सृजना गरेँ मलाई धेरैले प्रश्न गर्नुभएको छ। हो, म कृति सृजना गर्छु, तर कुनै घटना अथवा परिघटनालाई लिएर भन्दा पनि हरेक ठाउँमा एउटा घटना कुनै न कुनै सानो र तिनो एउटा घटना परिघटना त हुन्छ नै, तर जुन मैले यथार्थलाई इङ्गित गर्दै अथवा वास्तविक कथा वास्तविक घटनालाई इङ्गित गरेर भन्दा पनि त्यो एउटा सानो वास्तविक घटनालाई लम्बे चढाइ गरेर मेरो आफ्नो चाहिँ भावनाहरू पस्किएर शब्दहरूको माला उनेर यहाँ समक्ष प्रस्तुत गर्ने गरेको छु। कुनै मेरा कथा, उपन्यास, गीत र कुनै पनि रचनाहरूमा वास्तविकता र सत्यता छैन, त्यो सबै काल्पनिक नै हो। यति भन्दा भन्दै पनि कुनै एउटा घटना अथवा परिघटना नभइकन कुनै साहित्यिक सृजना गर्न चाहिँ सकिँदैन। त्यस कारणले थोरैमा थोरै, सानोमा सानो कुनै झिनो एउटा चाहिँ घटना चाहिँ हुन्छ नि, त्यसलाई नै अलिक बढाइ चढाइ गरेर मैले लेख्ने गरेको छु। यति भन्दा यहाँ आज जुन मैले कलम चलाएर आज विमोचन गर्ने मौका पाएँ, यहाँहरूले सहर्ष स्वीकार गरेर आज मेरै लागि भनेर मेरो निम्तामा यहाँहरू आइदिनु भयो, यसलाई सबै महानुभावहरूलाई धन्यवाद।
साहित्य सङ्गीत कलाविहीन साक्षात् पशुपुच्छ विषाणहीन तृणं न खादन न विजीवमानं तद्भागधेयं परमं पशूनाम्। साहित्य सङ्गीत र कला जीवनका अमूल्य विधा हुन्। यो बिना व्यक्ति कहिल्यै पनि पूर्ण हुन सक्दैन। यदि हामी कल्पना गर्छौँ भने त्यो अपूर्ण नै रहन्छ।
यस्तै साहित्यका यस्तै मञ्चहरूमा, रङ्गमञ्चहरूमा र यस्तै साहित्यिक मञ्चहरूबाट मात्रै प्राप्त हुन्छ र समाज परिवर्तनका घेराहरू, ती फुलहरू काँडालाई पन्साउँदै रङ्गीन फुलको रूपमा सधैँ शिखर चुम्ने गरी अगाडि बढ्दै रहन्छन्। यसमा तपाईँ हामी पनि सहभागी बन्दै गरौँ। हजुरहरूलाई फेरि पनि यो माहौलमा हार्दिक स्वागत गर्दै आजका कृति सम्पूर्ण विमोचनदेखि लिएर यसबाट लाभ प्राप्त गर्न सकौँ, आगामी दिनमा समाज सेवामा अझै सक्रिय रहन पाऊँ, हजुरहरूसँग सहकार्य गर्न पाऊँ। नमस्कार, जय होस्।
आइरहेका छन्। यो पुराना परिपाटीहरू हामी बिस्तारै बिस्तारै हामी चाहिँ घटाउँदै लानुपर्छ, परिमार्जन गर्दै लानुपर्छ भन्ने पनि मलाई लागेको छ। र धेरै धेरै बधाई छ, यो विमोचन भइसक्यो र लेखकलाई धेरै धेरै बधाई छ।
यो नारायण थापा कल्पितज्यूबाट सृजित पुस्तकहरू र गीतहरू जो हामीले विमोचन गरिसकेका छौँ, यस कार्यक्रमका सभाध्यक्षज्यू, आजका सर्जक नारायण थापा कल्पितज्यू, व्यासमा आसीन नेपाल प्रज्ञा प्रतिष्ठान, आजको कार्यक्रममा खास गरी जो चाँदनी भन्ने उपन्यास जो हामीले विमोचन गऱ्यौँ, त्यस पछाडि अर्को कथा सङ्ग्रह उल्टो म भन्ने र दुईटा गीत पनि हामीले विमोचन गरिसक्यौँ।
आजको यस कृति विमोचन कार्यक्रमका आदरणीय सभापतिज्यू, आदरणीय रामबहादुर कार्कीज्यू, आजको यस कार्यक्रमका प्रमुख अतिथि नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति श्री गोपाल राईज्यू, त्यस्तै गरी विशेष अतिथिका रूपमा विराजमान हुनुभएका आदरणीय प्राध्यापक डाक्टर रामप्रसाद पोखरेलज्यू, त्यस्तै गरी विशेष अतिथिकै रूपमा विराजमान हुनुभएका आदरणीय प्राध्यापक डाक्टर तीर्थप्रसाद मिश्रज्यू, प्राज्ञ बाबा बस्नेतज्यू, गायक श्री सन्तोष श्रेष्ठज्यू, भजन गायक श्री बबिना भट्टराईज्यू, श्री निर्मल रिजालज्यू, देवीप्रसाद काफ्लेज्यू, कृतिका रचनाकार आजका विशेष व्यक्तित्व आदरणीय श्री नारायण थापा कल्पितज्यू, त्यस्तै गरी विद्वान समीक्षक आदरणीय चन्द्रलाल तामाङज्यू, त्यस्तै गरी मञ्चमा आसीन जयकृष्ण बोगटीज्यू, रविन्द्र थापाज्यू लगायत सम्पूर्ण विद्वतजनमा म भावकेशर बराल सर्वप्रथम न्यानो अभिवादन टक्र्याउन चाहन्छु। म कृति समीक्षाका लागि योग्य छैन, तथापि कृतिकारले स्नेहपूर्वक आग्रह गर्नुभयो, तसर्थ यहाँहरूका सम्मुख म उपस्थित भएको हुँ। आज दुईवटा कृति लोकार्पित भइसकेका छन्। कथा सङ्ग्रहका रूपमा उल्टो म र उपन्यासका रूपमा चाँदनी उपन्यास। म चाँदनी उपन्यासको सेरोफेरोमा रहेर यहाँहरू समक्ष आफ्ना दुई चार कुरा बोल्ने अनुमतिले यहाँ उपस्थित भएको छु। मैले अघि नै उल्लेख गरिहालेँ, म कृति समीक्षाका लागि त्यति योग्य छैन, तथापि म आज यो चाँदनी उपन्यासका सेरोफेरोमा केही बोल्नेछु, टिप्पणी गर्नेछु। म सैद्धान्तिक विमर्शतिर लाग्दिनँ, विद्वान व्यक्तित्वहरू यहाँ उपस्थित हुनुहुन्छ। मैले आख्यानको सिद्धान्तमा बहस गर्दिनँ, खालि यो चाँदनीभित्र के कस्ता विषयवस्तु समेटिएका छन् र के कसरी आएको छ यो कुराको सामान्य सतही जानकारी म प्रस्तुत गर्नेछु। अघि नै उद्घोषक मित्रले साथै स्वागत मन्तव्यका क्रममा आदरणीय विद्वान मित्रले कृतिकारका विषयमा र उहाँका सृजनाका शिल्पका विषयमा धेरै कुरा राखिसक्नु भएको छ। उहाँले मैले बोल्नुपर्ने धेरै कुरा घटाइदिनु भएको मैले अनुभूत गरेको छु। म सामान्य कृतिकारको परिचयबाट विषयवस्तुलाई जोड्ने अनुमति चाहन्छु। आजका कृतिकार दुईवटा कृति जो आज उहाँका यहाँ लोकार्पित भइसकेका छन्, उपन्यासकार, कथाकार, समग्रमा आख्यानकार, गीत पनि उहाँका आज सार्वजनिक हुनेछन् भन्ने अघि कार्यक्रम उद्घोषकबाट मैले जानकारी पाएको छु। आदरणीय नारायण थापा कल्पितज्यू, उहाँको जन्म 2026 साल श्रावण 4 गते शनिबार महालक्ष्मी नगरपालिका 8 लुबु ललितपुरमा भएको हो। उहाँ हाल गोकर्णेश्वर नगरपालिकाको जोरपाटी नयाँ बस्तीमा बसोबास गर्नुहुन्छ। पिता स्वर्गीय लक्ष्मण थापा, माता कमला थापाका सुपुत्र नारायण थापाको लेखनी यात्राको प्रारम्भ 2056 सालबाट भएको देखिन्छ। 2056 सालको गरिमामा उहाँको कविता प्रकाशित भएको सूचना पाएको छु मैले। यसरी उहाँ अनवरत साहित्य यात्रामा तल्लीन हुनुहुन्छ। उहाँको 2061 सालमा सृजना सरिता कविता सङ्ग्रह प्रकाशित भएको देखिन्छ। निरन्तर लेखन कर्म गरिरहनुभएका थापाको लेखनीले काव्य विधाका अतिरिक्त आख्यान र गैर आख्यान क्षेत्रमा पनि अगाडि बढेको देखिन्छ उहाँको लेखनी। उहाँको दोस्रो कृति 2076 सालमा सृजना सरिता कथा सङ्ग्रहका रूपमा प्रकाशित भएको देखिन्छ। उहाँको गद्य लेखनले पनि समानान्तर रूपमा अनुसन्धानको बाटो समेत समातेको देखिन्छ। उहाँको 2076 सालमै आँखा स्वास्थ्य एक अध्ययन शीर्षकको अनुसन्धानमूलक ग्रन्थ पनि प्रकाशित भएको देखिन्छ। औपचारिक लेखन यात्राको 24 वर्षपछि उहाँले हाम्रा हातमा आज जुन विमोचित कृति, दुईवटा कृति थमाउनु भएको छ, जसमध्ये म चाँदनी उपन्यासमा केन्द्रित रहनेछु।
यो 2001 सालतिर मैले सङ्कलन गरेको गीत भनेर मलाई दिनुभएको हो। मैले यो 79 सालमा मात्रै रेकर्ड गरेको थिएँ। त्यसको 3 महिनापछि उहाँको
स्वर्ग रहनुभयो, उहाँप्रति श्रद्धा सुमन व्यक्त गर्दै म यसलाई गुनगुनाउने प्रयास गर्छु। माया रानीलाई हो माया रानीलाई, माया रानीलाई हो माया रानीलाई, लैजाने हो आँधी खोले बाटो माया रानीलाई, लैजाने हो आँधी खोले बाटो माया रानीलाई। टपकै टिपी मैलाने छैन मुखैको ख्यालैमा माया रानीलाई, प्रेमको गाँठो पारेर छाया लैजाउँला साथैमा माया रानीलाई, माया रानीलाई हो माया रानीलाई, माया रानीलाई हो माया रानीलाई, लैजाने हो आँधी खोले बाटो माया रानीलाई, लैजाने हो आँधी खोले बाटो माया रानीलाई। हातैमा बाला कानैमा सोना बाटैमा किनौला माया रानीलाई, हातैमा बाला कानैमा सोना बाटैमा किनौला माया रानीलाई। पान सिगरेटसँगै मसला किनी रेलैमा चढाउला माया रानीलाई, माया रानीलाई हो माया रानीलाई, माया रानीलाई हो माया रानीलाई, लैजाने हो आँधी खोले बाटो माया रानीलाई, लैजाने हो आँधी खोले बाटो माया रानीलाई। मेजर सुबेदार लिएर।
आफै हुन्छ लाउन पर्दैन, माया आफै हुन्छ लाउन पर्दैन, मैले माया मर्दै मर्दैन, मैले माया मर्दै मर्दैन। तिम्रो न्यानो साथ प्यारो, माया हात प्यारो, तिम्रो न्यानो साथ प्यारो, माया हात प्यारो, तिमीसँगै भएपछि दिन प्यारो रात प्यारो, तिमीसँगै भएपछि दिन प्यारो रात प्यारो। Thank you.
र हाम्रो यो चाहिँ एउटा अझ महत्त्वपूर्णको चिजहरू किताब उहाँले हाम्रो गोकर्णेश्वर नगरपालिका जोरपाटीका पनि हामीलाई त्यति थाहा थिएन र हाम्रो जोरपाटी नगरपालिकाभित्र पनि भित्रकै 5 नम्बर वडामा पनि हाम्रो एउटा त्यहाँ कवि हुनुहुन्छ, कवि नारायण थापाजी हुनुहुन्छ भन्ने।
बिल्कुल लामो बोल्ने छैन, न समयले दिएको छ, न परिस्थितिले दिएको छ, न तपाईँले दिएको छ। र मलाई आज लाग्यो हंसमध्ये बग्गो यता साहित्यकारको बिचमा म कता आइपुगेँ जस्तो लाग्यो। र अलि मैले सम्झेँ, मैले लेखनाथ पौडेलको एउटा कविता सम्झेँ, स्थान विषय माना सानाले पनि पाउँछ, कृष्णका तटका ढुङ्गा शालिग्राम कराउँछ। नारायण थापा र म एउटै अफिसमा बसेको कारणले उसले चाहिँ अफिसको कारणले मलाई मान्ने बोलाले।
त्यसको लागि उहाँले हेर्दैछ होला, म माफी गर्न चाहन्छु। मेरो त्यति धेरै लामो अनुभव त छैन, तर मलाई के थाहा छ भने कलम र कापी सबैभन्दा माथि, उहाँको यो कलम निरन्तर चलिरहोस् भन्ने शुभकामना थिएँ।
गर्नुहुने उमेश राउत हुनुहुन्छ। उहाँलाई हामीले करतल ध्वनिले उहाँलाई स्वागत गरौँ। उमेश राउत जो साहित्यका क्षेत्रमा लामो समयदेखि हुनुहुन्छ, सृजनाका क्षेत्रमा पनि त्यत्तिकै अगाडि बढ्नु भएको छ। उहाँको गायन क्षमता त्यत्तिकै अब्बल रूपमा हामीले देख्न सक्छौँ, कुनै भाषाद्वारा व्यक्त गरिरहनु पर्दैन। अबको क्रममा पुनः अर्को गीत रहेको छ, मूल्य त पाइन्छ।
तिमी र म जोगीको भेषैमा, जाउन हिँड अर्कैको देशैमा। तिमी र म जोगीको भेषैमा, जाउन हिँड अर्कैको देशैमा। जन्मे देशमा जन्मैले नेपाली भन्ने लाज आफैलाई।
खण्डलाई, चाँदनी उपन्यासलाई यसका तत्त्व अथवा यसका आयामहरू मूल्याङ्कन गर्न सक्छौँ। अहिले कृतिको समीक्षा गर्नुहुन्छ। मुना थापा ठकुरी, त्यस्तै जुना थापा, आसमा थापा र म स्वयंलाई पनि म आमन्त्रण गर्नुपर्ने परिस्थिति आयो। रविन भूषाललाई पनि म स्टेजमा आमन्त्रण गर्दछु। यस्तै रविन्द्र थापालाई पनि म मायाको छिटो ग्रहण गर्नुहुन स्टेजमा आउन आमन्त्रण गर्दछु। जबकृष्ण बोगटीलाई पनि म, जयकृष्ण बोगटीलाई पनि म आमन्त्रण गर्दछु। देवी प्रसाद सरलाई पनि म आमन्त्रण गर्दछु। महेन्द्र विके, जसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ, उहाँलाई पनि, त्यस्तै चन्द्रलाल सरलाई पनि म कृतिकारलाई हार्दिक आभार, हार्दिक अनुरोध गर्दछु। उहाँद्वारा हार्दिक अनुरोध गर्दछु, जो आजका यस कार्यक्रमका केन्द्रीय पात्र अथवा सभाध्यक्ष आमन्त्रण गर्दछु र साथसाथै उहाँलाई हामी मायाको चिन्ह प्रदान गर्दछौँ। म हार्दिक अनुरोध गर्दछु। स्थानका विशिष्ट व्यक्तित्व आदरणीय काव्य विभागकी प्रमुख बाबा बस्नेतलाई मायाको चिन्ह प्रदान गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। प्रदान गरिदिनु हुनका लागि आजका रामबहादुर को पछाडि पृष्ठपोषण गर्ने कुरा त्यति सहज हुँदैन। अबको क्रममा हामीले मायाको चिनो प्रदान गरिदिनु हुन आजका प्रमुख अतिथि
सिर्जना गर्दाखेरि कसरी कृति सिर्जना गरेँ, मलाई धेरैले प्रश्न गर्नुभएको छ। हो, म कृति सिर्जना गर्छु, तर कुनै घटना अथवा परिघटनालाई लिएर भन्दा पनि हरेक ठाउँमा एउटा घटना, कुनै न कुनै सानो र तिनो एउटा घटना परिघटना त हुन्छ नै, तर जुन मैले यथार्थलाई इङ्गित गर्दै अथवा वास्तविक कथा, वास्तविक घटनालाई इङ्गित गरेर भन्दा पनि त्यो एउटा सानो वास्तविक घटनालाई लम्बै चढाइ गरेर मेरो आफ्नो चाहिँ भावनाहरू पस्किएर शब्दहरूको माला उनेर यहाँ समक्ष प्रस्तुत गर्ने गरेको छु। कुनै मेरा कथा, उपन्यास, गीत र कुनै पनि रचनाहरूमा वास्तविकता र सत्यता छैन, त्यो सबै काल्पनिक नै हो। यति भन्दा भन्दै पनि कुनै एउटा घटना अथवा परिघटना नभइकन कुनै साहित्यिक सिर्जना गर्न चाहिँ सकिँदैन। त्यसकारण थोरैमा थोरै, सानोमा सानो कुनै झिनो एउटा चाहिँ घटना चाहिँ हुन्छ नि, त्यसलाई नै अलिक बढाइ चढाइ गरेर मैले लेख्ने गरेको छु। यति भन्दा यहाँ आज जुन मैले कलम चलाएर आज विमोचन गर्ने मौका पाएँ, यहाँहरूले सहर्ष स्वीकार गरेर आज मेरै लागि भनेर मेरो निम्तामा यहाँहरू आइदिनु भयो, यसलाई सबै महानुभावहरूलाई धन्यवाद।